सानोमा एकदम राम्रो थियो, भित्र बाहिर ननिकाल्नु आँखा लाग्छ भित्रै राख्नु भन्थे के।
भन्ने हो भने एक दिन गोरु जोतेको थियो, त्यो रिसाएर चाहिँ पड्काएर राँगालाई फिटेर चाहिँ हरिस हरिस भाँचियो। त्यति हो त्यसले चाहिँ काम गर्यो भने भनेको मान्ने थिएन, अलि चाहिँ नि रिस बढी थियो सानोमा। अब नातिहरू चाहिँ नि बा हामीलाई चाहिँ बुवाले वास्ता गर्नु भएन ह्यान त्यान भन्ने जस्तो कुराहरू गर्छन्।
के भन्थे अरे, यति राम्रो छ आमा, यति राम्रो छोरो पाउने आमा कस्तो होला भनेको थियो आमा भन्न आएको थियो। अनि मैले भने तर्साउनु दिन्छ आमा भन्नुहोस् भने हाँसेको थियो के। ए आज मलाई रमाइलो लागेको छ, रमाइलो लागेको छ, सबैसित भेट हुन पाएको छ, पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। हामी त्यो एमाले छौँ।
कस्तो लाग्छ त हजुरलाई केपी ओली
राम्रो लाग्छ
राम्रो गर्नु भएको छ देशमा विकास?
हाम्रो लागि त राम्रै भने हम के अरे, अब विपरीतले त अब नराम्रै भन्नुभएको छ है। यसो सोच्छु मैले किन यस्तो गरेको भने जस्तो लाग्छ। राम्रै देखिन्छ कामहरू सबै होइन।
नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ। सिने दर्पण टिभीको साथमा म शोभा केसी उपस्थित छु। आज हामी बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 3 मनकामनापुरमा छौँ। सिने दर्पणको टिम आज सिने दर्पण टिम आज कहाँ आइपुगेको छ भनेर पछाडि अलिकति ब्याकग्राउन्डमा तपाईँले देखिसक्नु भएको छ। आज लोक तथा दोहोरी गीतका अलि प्रतिष्ठित व्यक्तित्व, नृत्य निर्देशक, नायक पनि मोडल शंकर बिसीको घरमा, उहाँको जन्मथलोमा आज हामी आइपुगेका छौँ। हामीले उहाँको घरमा जे देख्छौँ प्रत्यक्ष रूपमा हामीले तपाईँहरूलाई देखाउनेछौँ। साथसाथै उहाँको घरमा को को हुनुहुन्छ हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। हामीले घरमा शंकर बिसीको घरमा हामी आइपुगेका छौँ। अहिले यहाँ उहाँको बुवा आमा हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। नमस्ते,
नमस्ते,
आरामै हुनुहुन्छ?
आरामै,
नमस्ते गर्नु पर्यो नि त।
यहाँहरूलाई स्वागत छ सिने दर्पण टिभीमा।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आरामै।
हामी आज तपाईँहरूको घर खोज्दै खोज्दै आइपुगेका छौँ। अब शंकर बिसी धेरैले चाहिँ जान्न चाहनुभएको विषय होइन, शंकर बिसीको बुवा मम्मी कस्तो हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला भनेर धेरैलाई चासोको विषय। के गर्दै हुनुहुन्छ यहाँहरू? आमा बोल्दैन नि त।
ठिकै छ, बसिरहेको छौँ।
ए, कस्तो कस्तो हुँदैछ आजभोलि, के छ? बाख्राहरू पनि रहेछन्, के के हुँदैछ आजभोलि काम?
छ यता एउटा दुईवटा बाख्रा पाल्छौँ, त्यहीँ बस्छौँ।
अनि कुखुरा खोर पनि हामीले देखिरहेका छौँ, कुखुराहरू पनि छन्।
कुखुराहरू पनि छन्।
कति छन् कुखुरा?
कुखुरा लगभग 300 जति राखेको हो। अहिले चाहिँ बिमार भएर चाहिँ मऱ्यो। राख्न त मैले यो कार्यक्रम चाहिँ चलाएको त झन्डै 2065 सालतिरबाट नै हो। किनभनेदेखि चाहिँ नि अब घरमा छोरो चाहिँ नि त्यस्तो छ भन्दैमा हामीले हात बाँधेर किन बसौँ भनेर अन्त ज्याला मजुरी गरेर खानुभन्दा चाहिँ नि घरैमा चाहिँ नि गृहस्थी गरौँ, दुईवटा बुढाबुढीको हात पाखुरो चल्नेसम्म चाहिँ नि अब त्यो छोराको कमाइ चाहिँ नि किन खाम, उसको चाहिँ छोराछोरी चाहिँ नि पढाउनु छ लेखाउनु छ भनेर चाहिँ नि हामीले आफ्नो बुढाबुढीले चाहिँ दुःखम सुखम आफ्नो निर्वाह चाहिँ नि गरिराखेका छौँ। र अनि अरू चाहिँ कुराहरू त अब त्यो बाल्यकालको कुराहरू गर्ने हो भनेदेखि त अब यहाँ भनेर देखाएर सुनाएरै साध्य छैन। घरको स्थिति भन्ने कुरा हामी खानै नपाएको, लाउनै नपाएको, जग्गा जमिनै नभएको मान्छे त होइन। तर चाहिँ नि गृहस्थी आफ्नो समक्ष अनुसार अब दुईवटा छोरी छोरो बुढाबुढी पाँचजना जान्ने पाल्न सक्ने चाहिँ नि जमिन भएकै थियो। तर घरको स्थिति भने नगदमा केही पनि थिएन। त्यो 2036 सालमा जन्मियो।
र जन्मेपछि केही घरको त्यो जुन दिनबाट चाहिँ कोखमा बास चाहिँ लिएको थियो त्यो दिनबाट चाहिँ नि घरमा केही राम्रो पनि चाहिँ भयो, व्यवहारहरू चाहिँ गऱ्यौँ, दोकान सोकान पनि चाहिँ राख्यौँ, पढायौँ लेखायौँ, राम्रै चाहिँ नतिजा ल्यायो। घरमा नबस्ने, खालि बाहिर बाहिर चाहिँ हिँड्ने, बाहिर बाहिर हिँड्ने गर्दाखेरि नाचगान चाहिँ इत्यादि चाहिँ सम्पूर्ण चाहिँ सिक्यो। तर घरको सहयोगबाट, बाबाआमाको सहयोगबाट चाहिँ त्यही हो, त्यसलाई चाहिँ बन्देज हामीले गरेनौँ। पैसाले फुर्मास भएर मातेर नातेर चाहिँ नि हिँडेको होइन, आफ्नै सृष्टिले, आफ्नै सोचले, आफ्नै विचारले चाहिँ नि यहाँसम्म चाहिँ पुगेको हो। र अहिलेसम्म चाहिँ नि अब दुनियाँ संसारले चाहिँ नि राम्रै मानेका छन्। कमाइ धमाइ भन्ने कुरो चाहिँ अब उसले के गरेर कमाएको छ घरको भनेपछि एक सुको लगानी भनेपछि केही छैन। त्यही हामीले जन्म दियौँ, हात पाखरो चाहिँ लगाइदियौँ, बस त्यसैमा रमाएको छ, त्यसैमा खेलेको छ, त्यसैमा हिँडेको छ। हामीले म दुई तीनपल्ट बिमारी पनि भएँ, त्यसमा पनि चाहिँ सेवा चाहिँ छोराले गर्यो, धन दिएन यान त्यान भन्ने कुरो पनि चाहिँ भएन, लाउन खान दिएकै छ, आफ्नो छोराछोरी पालेकै छ। अब के कसो गरेको छ, ऋण भनेर यति पैसा लायो भनेर देखाएको पनि छैन, धन भनेर यति थोपारेको छु भनेर देखाएको पनि छैन। हामी त्यसैमा चाहिँ सन्तोष छौँ। अरू अन्यथा कुराहरू चाहिँ त अब त्यो अब उसैसँग चाहिँ नि थाहा होला। बाआमाबाट चाहिँ हामी उसपट्टि चाहिँ केही चाहिँ दुःख चाहिँ छैन। कसैले केही भन्छन्, कसैले केही भन्छन्, तर चाहिँ नि कसैले केही भनेको छैन, उसैको मनमर्जीले उसैले चाहिँ गर्दै चाहिँ हिँडेको, हामीबाट चाहिँ नि आशीर्वाद पाएकै छ। भन्दा दिन दुख बिमार भएको बेला चाहिँ नि हेरेकै छ, गरेकै छ। अहिले कता कता चाहिँ नि अमेरिका चाहिँ जान्छौँ, बाआमालाई पनि घुमाउँछु भनेर कोसिसहरू चाहिँ नि गरेछ भन्छन्,
हजुरसँग पनि भन्नुभयो होला नि त, अब तपाईँहरू पनि अमेरिका जाने भनेर कुरा गर्नुभएको छ होला नि।
गरेको हो। त्यही भएर पासपोर्ट सासपोर्ट बनाउँछु विदेश चाहिँ जानलाई, त्यसै पाइँदो रहेछ बुवा आमा भनेर चाहिँ नि फोटोसोटो खिचेर चाहिँ लगेको छ। त्यही कोसिसमा चाहिँ नि अमेरिका चाहिँ गएको भन्थ्यो, अहिले आएको छ। अब अहिले आएर यहाँ घरमा आएको छैन, फोन सोन चाहिँ।
कतिको फोन कन्ट्याक्ट हुन्छ, कतिको आउनुहुन्छ घरमा?
त्यही दसैँ तिहारमा चाहिँ यहाँ हुँदाखेरिमा आउँछ, पोहोर साल दसैँमा टिका थिएन, आएन। बेला मौका आउँदाखेरि यहाँ कहीँ महोत्सवमा यताउता आउँदाखेरि यहाँ पस्छ। अब घर यहाँ हामी गाउँमा छौँ, ऊ चाहिँ परिवारहरू चाहिँ सहरमा चाहिँ छन् आफ्नै घरमा, आउने जाने चाहिँ नि गरिरहन्छ।
अब हजुरले चाहिँ शंकर बिसीको बाल्यकाल, अब बुवाले त जसरी बुझ्नु भएको थियो, जसरी उहाँले बिताउनु भएको थियो उहाँसँगको बाल्यकाल उहाँले सम्झनु भयो, आमालाई त अझ बढी थाहा हुन्छ नि त, बच्चा जन्मदादेखि हुर्कदासम्मको धेरै कुराहरू अनुभव हुन्छ आमालाई। कसरी सम्झनुहुन्छ शंकर बिसीको बाल्यकाललाई?
बाल्यकाल ठिकै थियो,
कस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो शंकर बिसी
सानैबाट चञ्चलै थियो।
है? आमा पनि कति धेरै राम्री हुनुहुन्छ, त्यही भएर शंकर बिसी कति राम्रो हुनुहुन्छ, आमा बुवा कस्तो होलान् भन्ने धेरैको जिज्ञासा पनि छ। अब हेरेपछि थाहा पाइहाल्नुहुन्छ आमा बुवा कति राम्रो हुनुहुँदो रहेछ भनेर।
सानोमा एकदम राम्रो थियो, भित्र बाहिर ननिकाल्नु आँखा लाग्छ भित्रै राख्नु भन्थ्यो कि। अनि धेरै राम्रो थियो, ठुलो हुँदै गयो, एकदम राम्रो हुँदै राम्रो हुँदै गयो।
अनि उहाँले चाहिँ उहाँको सम्झिन एउटा बच्चाको सबैभन्दा बानी हुन्छ नि त बाआमाले त यो चाहिँ बच्चा बेलाको बानी सम्झि नै राख्ने जस्तो हुन्छ नि, के थियो शंकर बिसीको यो बानी चाहिँ जहिले पनि सम्झिराख्छु अहिले ठुलो भइसके पनि भन्ने हुन्छ नि, के थियो त्यस्तो बानी?
धेरै मसित धेरै पछि लाग्थ्यो। अनि अलि ठुलो भएपछि अलि ठिक्कको सानैमा 3-4 वर्ष हुँदाखेरिमा दोकान थियो। त्यो दोकानमा रक्सी खाने आउने मान्छेहरू थियो, रक्सी सक्सी राखिन्थ्यो। अनि ठ्याक्क रक्सी माग्थ्यो, अनि यति दालमोट माग्थ्यो, अनि खाना बस्थ्यो। सानोमा पनि त्यस्तो गर्थ्यो।
अनि जस्तो अब त्यो त भइहाल्यो। अनि अब सानोदेखि नै नाच्न गाउन हिँड्ने हुनुहुन्थ्यो तपाईँ, एउटा मात्रै छोरा।
सानैबाटै नै नाच्ने गाउने, बाटोमा नाच्दै हिँड्ने नाच्दै हिँड्ने, मुरली बजाउने गर्थ्यो। धेरै चुलबुले नै थियो।
अब सानैमा हजुरको त एउटै छोरा, अब छोरालाई चाहिँ अब कलाकार भन्ने बित्तिकै त अब कलाकार के कस्तो हो भन्ने हुन्छ। तपाईँले सानोमा के बनाउने सोच गर्नुभएको थियो शंकर बिसीलाई?
खै हामीले त अब के हुन्छ कस्तो हुन्छ अब केही सानोमा केही सोचेकै थिएन, अब त्यही लाइन लियो।
अब शंकर बिसी कसरी त्यो अब अहिले त सबैले चिन्ने कलाकार हुनुभएको छ होइन, सबले चिन्नुहुन्छ शंकर बिसी भनेपछि नचिन्ने सायदै कम मात्रै हुनुहुन्छ होइन। हामीले चाहिँ अब यस्तो मैले सुनेअनुसार चाहिँ कति कति डक्टरी पढाउन पठाएको अनि उहाँ चाहिँ अन्तै जानुभयो भन्ने पनि थियो।
डाक्टर त पछि त पठाएको हो। अनि उहाँ सुर्खेत खुलेको थियो।
पठाएको। अनि फेरि पछि कलाकारमै जाने इच्छा गर्यो।
अनि हजुरहरूले चाहिँ अब नजाऊ, यसमा चाहिँ भविष्य छैन भनेर
हामीले भनेनौँ, हामीले
अब एउटा छोरालाई छुट्टै लाइनमा लगाउँछु भन्नुभएको थियो। अब अहिले कलाकार बनेर अब त्यो तपाईँहरूले जुन सोच्नु भएको थियो त्यो लाइनमा उहाँ लागेर यति सफल हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तर अहिले चाहिँ यति धेरै सफल हुँदा चाहिँ कस्तो आफूलाई अनुभव हुँदो रहेछ?
धेरै खुसी छौँ, खुसी लाग्छ।
खुसी लाग्दो रहेछ। अनि हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
राम्रो लाग्यो नि। अब संसारले चाहिँ सुहाउने, संसारले चाहिँ मान्ने भएपछि राम्रो भएपछि राम्रो चाहिँ छ। हामीले बेला बेलामा चाहिँ घर किन आएन भनेर चाहिँ भन्दाखेरि यहाँ चाहिँ हामीले कुनै गुनासो छैन। घरमा आएर के गर्ने, घरमा आएर चाहिँ केही गर्नु छैन, केही गर्नु छैन। त्यसले जानेन भन्ने हो भने एक दिन गोरु जोतेको थियो, त्यो रिसाएर चाहिँ पड्काएर राँगालाई फिटेर चाहिँ हरिसरी भाँचिदियो। त्यति हो त्यसले चाहिँ काम गर्यो भने भनेको मान्ने थिएन। अलि चाहिँ रिस बढी थियो सानोमा, काममा लगाउँछ भनेर पहिले रिसाउँथ्यो कि बास मसँग। अनि त्यहाँबाट चाहिँ जता मादलको धुन बाँसुरीको धुन सुन्नै नहुने, बाटामा एक्लै नि उफ्रिने, राति पनि नभन्ने दिन पनि नभन्ने, हिँडेको हिँडै गर्ने, कहाँ चाहिँ हुन्छ के हुन्छ, खाना लाउनको चाहिँ केही परवाह थिएन त्यसलाई। आजभोलि आजभोलि सुन्छु कहिले पाल ओढेर सुत्थ्यो अरे, कहिले चाहिँ लडियामा घुस्रिन्थ्यो अरे, कहिले चाहिँ नाला चाहिँ डर लाग्छ भनेर चाहिँ उतैबाट नाला पस्नुपर्छ भनेर चाहिँ फड्केर पनि आएँ भन्न आउँथ्यो राति हस्याङ र फस्याङ गर्दै। बाल्यकालमा राम्रो लाएर मिठो खाएर चाहिँ हिँडेको चाहिँ जीवनी होइन। हामी पनि त्यतिसम्म चाहिँ समर्थका थिएनौँ। बरु हिजोभन्दा आज चाहिँ केही एक माना चाहिँ खाने भरोसामा चाहिँ हामी राम्रो उसमा छौँ। पहिला चाहिँ एकदम दुःख पाएको केटो हो, हामीले पनि दुःखै पाएको हो। दुःख भनेर कसैको नाम्लो डोको बोकेर चाहिँ भारी बोकेर हिँड्ने काम चाहिँ गरेर हिँडेको होइन, तर दुःख दुःखै गरेर त्यहाँसम्म चाहिँ पुगेको हो। उसका गुरुबाहरू यहीँ जिउँदै छन्। मैले त उसले नभने तापनि हाम्रो बालवीर थापा र कृष्णबहादुर चाहिँ नि साईजीलाई धेरै धेरै चाहिँ धन्यवाद दिन्छु। जहाँ पनि गुरुबा भनेर चाहिँ जति कला र मान्छेको माझमा चाहिँ भए पनि गुरुहरू हुन् भनेर चाहिँ नमस्कार ढोग गर्न चाहिँ पुगिराखेकै देख्छु मैले। जहाँ यहाँ कार्यक्रमहरूमा चाहिँ आउँदाखेरि यहाँ यो नेपालगञ्जको इलाकामा आउँदाखेरि यहाँ गुरुहरूको नाम चाहिँ सोधिरहन्छ। उहाँहरूले पनि चाहिँ मलाई पनि त्यत्तिकै चाहिँ जस्तो छोरालाई छोरो चाहिँ सिकाएँ भनेर चाहिँ नि उहाँहरू मक्ख हुनुहुन्न, मलाई चाहिँ बा नै भनेर चाहिँ जहाँ भेट्यो नि उहाँहरूले पनि मलाई सम्मान नै गर्नुहुन्छ। छोरो जन्माएर बा आमालाई चाहिँ नि हेरेन खोरेन भन्ने होइन, उसले गर्दाखेरि बा आमाले सम्मान पाएका छौँ। राम्रो छ, राम्रो त्यसै गरेर भविष्य चाहिँ बितोस्। अब त्यसको सहनशीलता र ऊ भन्ने हो भनेदेखि चाहिँ न त्यसको अहिले भएर हुँदैन। पहिला चाहिँ ऊ सृष्टि गर्ने बेलामा त्यसलाई चाहिँ दायाँ बायाँ साथ दिने भन्ने कुरो सबै त्यही कला र गलाले मात्र चाहिँ त्यतिसम्म चाहिँ साथ पाएको हो। कुनै धन सम्पत्ति यताउताले चाहिँ साथ पाएर त्यहाँसम्म पुगेको होइन। दुनियाँले मानेका छन् उसका गुरुहरू सबैलाई चाहिँ हामी बाआमाको तर्फबाट धेरै धेरै धन्यवाद चाहिँ दिन्छौँ। उसको एउटा चाहिँ नि जिन्दगीको कहानी बनाएको छ, दुनियाँ संसारले चिन्ने जान्ने बनाएको छ। हामी छोरोबाट चाहिँ केही बिचमा छैनौँ। राम्रो अझै पनि चल्दै र राम्रो हुँदै जाओस्, यही नै हाम्रो चाहिँ शुभकामना छ। अब गृहस्थी भन्ने हो भने त्यही हो, भन्न त उसले भन्छ आउनुहोस् बुवा आमा बजार बस्नुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ आउनुहोस्, किन दुःख गर्नुहुन्छ, म पालिहाल्छु, म चाहिँ अब यतिसम्म भएपछि तपाईँहरू दुःख नगर्नुहोस् भनेर भन्छ। हामीले त्यो भने होइन, अब हामीले तँलाई हुर्काइदियौँ, तैँले तेरो छोराछोरी र तेरो परिवारको भविष्य बना। अझ यो पनि भनेका छौँ कि हामीले हामीलाई बा आमालाई अमेरिका लान पनि पर्दैन, तेरो छोराछोरी लैजा, 2-4 लाख रुपियाँ चाहिँ नि हामीलाई जाँदाखेरि यहाँ पैसा लाग्दो रहेछ, त्यो पैसा पनि खर्च नगर, बरु 2-4 लाख रुपियाँको चाहिँ यहीँ केही सामानहरू चाहिँ किनेर बरु अब व्यवसाय गर्न नसके तापनि यसो सानो सानो दोकान सोकान गरेर भने निर्वाह गर्छौँ। हामीलाई गाउँमै जन्मेको गाउँमै बस्न रहर छ, हामीलाई सहरमा त्यो जाते आते कहिले कहिले घुमफिर गर्न जाने भन्ने त्यो आफ्नो ठाउँमा छ, नत्र भने हामी गाउँमा
काठमाडौँको घरमा जानुभएको छ यहाँहरू?
नै। म गएको थिएँ, घर किन्ने कुरो थियो, 10 दिनसम्म म काठमाडौँमा चाहिँ बसेँ। त्यतिखेर चाहिँ त्यहाँ घर लिने भनेको मान्छे चाहिँ नि काठमाडौँ विदेश चाहिँ नि रहेछन्। त्यहाँबाट त्यो मान्छे चाहिँ आइ नपुगेर अथवा पैसाको कमी कमजोरीले हो कि किन्न भ्याएनन्। म आएको यहाँ नेपालगञ्ज आइपुगेको भोलिपल्ट पर्सिपल्ट चाहिँ किनेछन्। म गएको छैन, नातिनी छ त्यहीँ, सम्धिनीहरू हुनुहुन्छ। के अरे चपल हो कि के भन्ने ठाउँ, चपलीमा किनेछन् भने गएको छैन, अहिले जाने सोचमा छु।
अब विदेश पनि लैजान्छु भनेर भन्नुभएको रहेछ। अब छोराको कमाइ, अब छोरा देश विदेश घुमिसक्नु भएको छ, अब यहाँहरूलाई पनि लैजान्छु भनेर भनिसकेपछि त अब जानु पर्यो होइन? कस्तो होला जस्तो लागिरहेछ। अब जाने त जानै नै पर्छ होइन, उहाँले लगिसकेपछि त अब छोराले विदेश जाऊँ घुम्न भनेर भनिसकेपछि त जानु नै पर्यो। अब कस्तो कस्तो लागिरहेछ हजुरलाई?
मलाई त खासै अब हामीले घुमेर आएर हामीले यहाँ चाहिँ त्यहाँको प्रतिफल चाहिँ देखाउँला जस्तो चाहिँ लाग्दैन। जति तति चाहिँ त्यही नातिहरूलाई उसैको परिवारहरूलाई रमाइदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ मलाई। चाहिँ जान त जाने भन्ने चाहिँ सोच कतिखेर जाम्ला जस्तो पनि लाग्छ भने कतिखेर नजान पाए पनि हुन्थ्यो भन्ने जस्तो चाहिँ मनसाय भइरहेको छ। हाम्रो बुढाबुढीकै सल्लाह त्यही छ।
हजुरलाई चाहिँ कस्तो लाग्छ? जाउँ जाउँ लागेको छ कि अब किन जानु र अब बुढेसकालमा भन्ने जस्तो लाग्छ, अब देश विदेश घुमि नै हालौँ न त भन्ने जस्तो लागेको छ, के छ हजुरलाई चाहिँ?
मलाई त जान पाए हुन्थ्यो जस्तो लाग्छ।
जान पाए हुन्थ्यो जस्तो। अब अमेरिका कस्तो होला? अब सम्भवतः हजुरको बुहारी निशा सुनार पनि उतै अमेरिका नै हुनुहुन्छ होइन?
कस्तो होला मेरो।
कतिको कुराकानी हुन्छ निशा सुनारसँग?
कहिले कहिले हुन्छ।
अनि यहाँ हुनुहुन्छ जसो जेठी श्रीमती शंकर बिसीको होइन, उहाँसँग कतिको कुराकानी हुन्छ?
हुन्छ, म जान्छु आउँछु, नातिहरूबाट यहाँ आउँछन्।
नातिहरू कति कतिमा पढ्ने अहिले?
ठुलो 12मा, कान्छो 10मा अहिले।
ए, अनि के के भन्छन् उनीहरू? अब कान्छो छोरा र जेठो छोरा दुईवटा छोरा छन् शंकर बिसीको होइन, उहाँहरू चाहिँ के बन्ने, अब हामीहरू चाहिँ यो बन्छौँ भनेर यहाँहरूसँग भन्छन् कि के भन्छन् उनीहरूले चाहिँ?
खै ठुलो पनि नाच्छ, कलाकारै हो भन्ने जस्तो सोच्छ के अरे।
अनि कान्छो,
कान्छोले मैले त्यति सोधेको छैन है।
अनि उहाँको श्रीमतीले चाहिँ के गर्नुहुन्छ यहाँ नेपालगञ्जमा बसेर?
त्यतिकै घरमै बसिरहने त्यो छोराहरूलाई।
ए, अनि यहाँले चाहिँ अब दुईवटा छोरा हुनुहुन्छ शंकर बिसीको, यहाँ श्रीमती पनि हुनुहुन्छ। अब उहाँहरू तपाईँहरूको फ्यामिली अब एकजना अमेरिका, एकजना काठमाडौँ, एकजना एउटा फ्यामिली चाहिँ नेपालगञ्ज, अब तपाईँहरू यहाँ हुनुहुन्छ, चारतिर सबैजना एकै ठाउँमा भएर बसौँ भन्ने जस्तो चाहिँ लाग्दैन?
खै अहिलेसम्म उसैले आफ्नो परिवारहरू चाहिँ देखभेटाइ गराएको छैन। आएर बसिदिएर राम्रो भइदिए हुन्थ्यो भन्ने जस्तो त लाग्छ नि। अब यसरी छरिएर बस्नुभन्दा अब हामी त बुढाबुढी पनि भइयो, अब एकै ठाउँमा बसिदिए सबै चाहिँ नि राम्रो भइदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ। आफ्नो तौर तरिका चाहिँ मिलाउँदैछ कि के छ कि यति साह्रै चाहिँ त्यति कुराहरू त छोरासँग पनि प्रत्यक्ष भनिएको छैन। तर देख्नलाई सुन्नलाई राम्रो चाहिँ नि एकै ठाउँमा बसिदिए, अर्थात् एकै ठाउँमा एउटै घरमा नबसे नि वल्लो घर पल्लो घर गरेर बसिदिए पनि एकै ठाउँ सँगालिएर बसे राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब नातिनी पनि हुनुहुन्छ निशा सुनार र शंकर बिसीबाट होइन, अनि नातिनीसँग कुराकानी हुन्छ यहाँको?
हुन्छ, कहिले कहिले फोन गऱ्यो भने बोल्छे, बा बा भन्छे।
अनि अब बुढाबुढी भइसकेपछि त सबै छोराछोरी नाति नातिना सबै एकै ठाउँमा भए, वरिपरि भए त्यो छुट्टै खालको आनन्द हुन्छ नि त। अब दुईवटा छोराहरू पनि नेपालगञ्ज बस्ने, अब एउटा भएको नातिनी भनौँ न शंकर बिसीको छोरी काठमाडौँ नै हुने, उहाँहरूसँगै खेल्न उहाँहरूसँगै रमाउनु त यहाँहरूलाई पनि त मन होला नि।
मन छ नि, अब कति हो कति छ नि त्यो त। अब कहिले कहिले यहाँ बजारबाट नातिहरू आउँछन्, नगइदिए हुन्थ्यो भने जस्तो चाहिँ नि हुन्छ। दिनभरि यताउता चाहिँ डुल्यो, बेलुकी चाहिँ अब रित्तै चाहिँ घरमा चाहिँ दुइटा बुढाबुढी मात्रै हुँदाखेरि त कोही नभएको केही नभएको जस्तो त अवस्था भइरहन्छ नि। अब उता उहाँ सम्धिनी चाहिँ कराउनुहुन्छ, हामीले चाहिँ नातिनी खेलाएर बस्नु पऱ्यो, तपाईँहरूलाई रहर पनि लाग्दो रहेछ भनेर भन्नुहुन्छ। अब त्यसलाई यहाँ ल्याएर रत्याएर राख्न सकिन्न। पहिल्यैबाट चाहिँ ल्याएर जे हुन्छ हुन्छ भनेर गाउँठाउँमा ल्याएर फालिदिएको भएदेखि जस्तो तसो चाहिँ हुन्थ्यो। अब वहीँ सहरमा रमाई, पहिला उनीहरूले पनि बढी माया गरे, अहिले माया त हामी पनि जाँदाखेरि यहाँ त मायै हुन्छ, गएका छौँ दुई तिन फेर चाहिँ बुढाबुढीले भेटेका छौँ। अहिले पनि चाहिँ अस्ति बोलेको थिएँ बाबु आउँदाखेरि यहाँ चाहिँ अब बोल्दाखेरि यहाँ चाहिँ फोन गरेदेखि बोल्छन्, बाबु चाहिँ सधैँभरि नाचमै बिजी हुन्छ। त्यसो भएर अलि भएको छ, नत्र अरू कुरामा त केही छैन। नातिना परिवार त सबै एकै ठाउँसँग लिएर बस्यो हुन्थ्यो भन्ने चाहिँ भएको छ। तर मेरो विचारले सोच उ गर्दाखेरि आफ्नै भने जस्तो चाहिँ भइसकेको छैन। हेर्दाखेरि यहाँ चर्चित मात्रै चाहिँ देखेको चाहिँ भाव गर्छु मैले।
तर सबै कुरामा चाहिँ उसको आर्थिक र चाहिँ पुँजीले चाहिँ कतैबाट पनि चाहिँ पुगेको जस्तो चाहिँ महसुस चाहिँ मलाई लाग्दैन। उसले दिएन भनेर मलाई चाहिँ नि केही गुनासो पनि छैन, बनाउँदैछ गर्दैछ, गर्दा गर्दै चाहिँ नि कोही परिवारहरू मिलाउन सकेका छैन। छोराहरू चाहिँ त्यत्रो त्यत्रो पढिसके, अब चाहिँ तिनीहरूको भविष्य बनाउँछु भन्ने त सोच होला। त्यो उनीहरूलाई मिलाएर बनाएर राखिदिएर छोराहरूको भविष्य बनाइदिए, मलाई त त्यही नै राम्रो छ। अरू कुरामा त
अब यहाँहरूले पनि अब कुखुरा पनि पाल्नु भएको रहेछ। अब धेरैले अब हुन्छ नि त छोराछोरीहरू अब मनग्गे कमाउने भइहाले, अझ तपाईँहरूको त त्यत्रो स्टार भइसक्नु भएको छ, त्यत्रो जो सबैले हेर्दाखेरि चाहिँ शंकर बिसीको एकदम ठुलो हाइट छ नि त माथि, अब त्यही अनुसारको अब उहाँहरूको बुवा आमा पनि त्यसै गरेर बस्नुभयो होला भन्ने धेरैलाई लाग्छ। तर तपाईँहरू सामान्य जीवन बिताइरहनु भएको छ, अनि किन यस्तो सोच चाहिँ हजुरहरूको कसरी आयो? अब हामी पनि उतै गएर बसौँ, जस्तो नेपालगञ्जमा पनि घर छ भन्नुभयो, नेपालगञ्ज गएर बस्न सक्नुहुन्थ्यो, काठमाडौँ पनि उहाँको घर छ, वहीँ गएर बस्न सक्नुहुन्थ्यो, तर यसै गरी नै हामी बिताउँछौँ, यसै गरी नै हामीलाई रमाइलो लाग्छ भन्दै हुनुहुन्थ्यो अघि आमाले होइन? किन यस्तो सोच चाहिँ हजुरलाई कसरी आयो?
यो यस्तो जस्तो ठाउँमा चाहिँ जन्मेर हुर्किएको हो त्यस्तै ठाउँमा चाहिँ नि रमाइलो लाग्दो रहेछ कि। अब हामी पहिला सहर बजारमा नबसेको, घर गाउँमा बसेको, घर गाउँमा जस्तो हर घर चाहिँ सहर बजारमा पाइँदो रहेछ। कोही मान्छे केही मऱ्यो तलमाथि भयो भनेदेखि चाहिँ नि एउटा मलामी धरी पनि नपाइने, एउटा सिनको धरी पनि नपाइने, जे कुरामा पनि पैसा हाल्नुपर्ने, जे कुरा नि आर्थिक सहयोग केही सहयोग भनेपछि सहर बजारमा केही पनि पाइँदैन। पैसा भए बाबाआमा पनि पाइने, पैसा नभए केही पनि नपाइने। त्यसो भएर यहाँ जति चलखेल चाहिँ राम्रो बजारमा चाहिँ नि मलाई चाहिँ के अरे रहर लागेको छैन, जान मन पनि लाग्दैन। यहीँ रमाउनु, यहीँ उ गर्नु ठिक छ, बरु एक दिन गएर पाहुना भएर चाहिँ जानु त्यसमा सम्मान छ। यहाँ हामी चाहिँ नि वल्लो घर पल्लो घर कसै कहाँ फर्सी पाकेको छ भएको छ, कसै कहाँ घेरम्ला भएको छ, कसै कहाँ बोडी छ, एक छाक लगाएर खाऊ, अर्थात् कहिले मेरो घरबाट लाने कहिले उसको घरबाट ल्याउने गरेर साटासाट पनि गरेर खाइन्छ। त्यो बजारमा त पैसा भए पाइने, नत्र नपाइने। त्यसो भएर बजारमा त म जहाँसम्म मेरो सोच र हातखुट्टा चल्ने छन् म सहर बजारमा बस्दिनँ। यस्तै भूमिमा भुइँमै बसेर यस्तै जङ्गलमा मङ्गल गरेर बसेको मलाई यही रमाइलो छ। त्यो दुनियाँभरको सेन टाँसेर बनाएर त्यो महल बनाएर महलमा बस्ने चाहना मलाई छैन।
अब यहाँ नजिकै मन्दिर पनि छ, मन्दिरमा पूजापाठ पनि गर्नुहुन्छ यहाँले।
मैले अब त्यही सोच हो मेरो, अब कहाँबाट दुई पैसा कमाऊँ अनि म पनि चाहिँ नि यसो चिनिौँ, छोराले चाहिँ अब यस्ताको त्यस्ताको बाउ यस्तो भन्ने चाहिँ मेरो पनि एउटा त्यो कार्यक्रम पनि चाहिँ राम्रै हो। बाउ पण्डित भएर छोरो पनि त्यस्तो रहेछ भन्ने कुरा पनि होस् भनेर मैले सानोमा कुनै गुरुहरूलाई नराखिकन अर्काको देखासेखीले सिक्दै आएँ। 2065 सालमा यहाँ मन्दिर पनि स्थापना भयो। यताउता कसैको बिहा कसैको पूजा गर्ने भएको हुँदाखेरिमा ल पण्डित पनि चाहिँ चाहिन्छ भने त्यसो भनेदेखि गाउँकै पण्डित चाहिँ राखौँ भने गाउँमा बिहान बेलुकी मैले धुपबत्ती चाहिँ गर्छु, अझै पनि गरिरहेको छु। पारिश्रमिक चाहिँ नि गाउँले जनताहरूले नदिए तापनि बिहान बेलुकी चाहिँ यसो गएर जलसल चढाउने चाहिँ काम गरिरहेको छु। मलाई यही नै सोख छ, राम्रो छ। बाबुलाई जसरी कल्चरहरू मनपर्छ भने त्यस्तै गरेर मलाई चाहिँ यो मन्दिर मठ मन्दिरहरू चाहिँ नि यस्तो चिजहरू नै मनपर्छ। म यसैमा रमाएको छु, यही नै मेरो चाहिँ उ छ।
अब
तर यो छोराले चाहिँ यो दुःख किन गरेको हो भन्दाखेरि हामीले पनि आफ्नो चाहिँ बाल्यकालमा जसरी चाहिँ बितायौँ दुःख गऱ्यौँ त्यस्तै त अहिले छैन। तर हाम्रो हातपाखहरू चलुन्जेलसम्म त हामीले पनि केही गर्नुपर्छ, किन त्यसको मात्र चाहिँ ताक्ने। अहिले पो छोरो कमाउने भएर अनि त्यहाँबाट छोरोलाई ताक्ने, नकमाउने भएको भएदेखि कोही चाहिँ टापे भएर गाँजा खाने, रक्सी खाने, भाङ खाने, ए दुनियाँभर परिवार बुटोल्दै हिँडेर दुनियाँ छोरछोरी चाहिँ बालुवाको सिरानी बनाएर चाहिँ हिँडेका पनि कति छन्। त्यस्तो चाहिँ गरेको छैन। अनि त्यहाँबाट हाम्रो आफ्नो चाहिँ के अरे शरीरलाई पनि किन यताउता राख्ने गर्नुपर्छ भनेर हामी बुढाबुढी चाहिँ लाइपरेर धेरै धन्दा त गर्दैनौँ। त्यही 200-400 कुखुरा हाल्छौँ, कहिले 10-20 हजार आउँछ, कहिले 10-20 हजार चाहिँ जान्छ। अब नातिहरू चाहिँ बढेका छन्, बाउलाई यो थाहा छैन कि छोराहरूलाई अब पैसा चाहियो यस्तो उस्तो भन्ने कुरो चाहिँ त्यो थाहा छैन। आउँछन्, रुन्छन्, कराउँछन्, अब हजुरआमाले पनि दिन्छ, मैले पनि दिन्छु, पैसा चाहिँ अब धेरै त दिन सकिन्न। त्यसो आउँदाखेरि रमाउँछन्, खान दिनु पर्यो, लाउनलाई दिएको छैन, नदिएको कुरो।
अब नातिहरू चाहिँ नि बा हामीलाई चाहिँ बुवाले वास्ता गर्नु भएन ह्यान त्यान भन्ने जस्तो कुराहरू गर्छन्। ल ल तेरो बाले पनि अब यताउता गरेर लाने भन्ने कोसिस गरिरहेको छ भनेछन्। ल ल गर्न लाउनुहोस्, हामी अब ठुलो भयौँ, यसरी बसेर हुँदैन भन्ने कुरो गरेको थियो अस्ति कान्छाले पनि। त्यस्तै यस्तै कुराहरू चाहिँ गर्छन् केटाहरूले। मैले भनेको छु छोरालाई, हामीलाई चाहिँ पाल्नलाई अझै परेको छैन, हामी जसो तसो गरेर चाहिँ एक महिना खाने चाहिँ जुगाड हामीले गर्छौँ, तेरो छोराहरूको भविष्य बना भनेर चाहिँ भनिराखेका छौँ। अब त्यही नै हो।
अब के अरे जेठो छोराले चाहिँ 12मा पढ्ने होइन, कान्छो छोराले कतिमा भन्नुभयो?
अरू अहिले 9 दिएर 10
10।
ए अब उनीहरूको भविष्य भर्खरै अब 12मा पढ्दै गरेको एउटा हुनुहुन्छ, अर्को चाहिँ 9मा गएर अहिले 10मा जाँदै हुनुहुन्छ। अब उहाँहरूले अब हामीलाई पनि बुवाहरूले चाहिँ यस्तो गर्दै हुन्थ्यो भने उहाँहरूको पनि चाहना, अब यहाँहरूले पनि अब आफ्नो छोराहरूलाई चाहिँ भविष्य बनाऊ, बरु हामीलाई चाहिँ ठिकै छ भनेर भन्दाखेरि चाहिँ छोराहरूको चाहिँ के चाहिँ बन्ने सोच, के चाहिँ यो चाहिँ अब 12मा पढिसकेको जेठो छोराको त अब म यो चाहिँ पढ्छु यो चाहिँ बन्छु भन्ने एउटा खालको छुट्टै खालको लक्ष्य उसले बुनिसकेको पनि होला, यो बन्ने हो बुवा, म बुवालाई चाहिँ यस्तो भनिदिनुहोस् भनेर केही कुरा गर्नुहुन्छ हजुरसँग?
नै त्यो केही कुरा त्यस्तो कुराहरू त केही पनि गरेको छैनन्, लजाउँछन्। अब सधैँ बिहान बेलुकी साथमा भइदिए पो यस्तो गर्छु उस्तो गर्छु भन्ने नि हुन्थ्यो। अब बजारमा बस्छन्, गाउँमा आउँछन्, गाउँमा आउँदाखेरि यहाँ चाहिँ अब यताउता चाहिँ साथीभाइहरूसँग रमाउँछन्, अनि त्यहाँबाट बेलुकी आए सुते, बिहान चाहिँ उठ्छन्, फेरि चाहिँ जान्छन्। त्यस्तो कुराहरू त अहिलेसम्म भनेको छैन। मेरो सोच भनेको त्यो हो। मैले छोरालाई भन्ने, नातिहरूले केही सोध्यो भने राम्रोसँग पढ, खानालाई चाहिँ तेरो बाले चाहिँ दिएन भने पनि चाहिँ म यता ऋणदान खोजेर भने पनि चाहिँ म धान चामल चाहिँ पुर्याइदिन्छु भनेको छु। अहिलेसम्म पुर्याएको पनि छु। अहिले छोरो छ र भनेर मात्रै हो, नत्र भनेदेखि अहिले छोरो चाहिँ नभएको भए पनि मैले पाल्नेवाला पनि थिएँ। अहिले छोरो त कहाँ छ कहाँ, नातिहरू त यहीँ छन्, छोरो नै यहीँ चाहिँ छ जस्तो चाहिँ हामीलाई चाहिँ ऊ भइराखेको छ। त्यसको उसमा चाहिँ हामीलाई केही छैन, त्यो कुराहरू भनेका छैनन्, भन्लान् गर्लान्। अब चाहिँ त्यो केटाहरूसँग बिहान बेलुकी साथमा भइदिएदेखि अब सबै कुराहरू सोध्ने कुरा बाउसँग मुख खुवाएर चाहिँ बोल्न सक्दैनन्। हजुरआमा र बासँग चाहिँ आमासँग चाहिँ एक दिन गएर एकछिन भेटेर अनि सबै कुराहरू चाहिँ कहाँ बुझ्न सकिन्छ र। सोच त अब त्यही होला, पढेपछि त के गर्ने, एउटा न एउटा उ त गर्नु पर्यो। अहिलेसम्म राम्रै लाइनमा छन्, नराम्रो लाइनमा चाहिँ छैनन् भनेको मान्छन्, गरिराखेका छन्। त्यो आमालाई चाहिँ अब शास्ति दिएका छन्, अब कमाइ धमाइ छैन आमाको पनि।
अब जेठी बुहारीलाई पनि जस्तो अब कान्छी बुहारी त अमेरिका हुनुहुन्छ, उहाँले आफ्नै गरिरहनु भएको छ होइन। अब जेठी बुहारीलाई पनि अब यो तिमीले यो गर भनेर यहाँले भन्नुभएको छ कि अब मैले यो गर्छु भनेर उहाँले नगर्नु भएको कि अब छोराछोरी हेर्दै टाइम बितिरहेछ, अब छोराछोरीलाई हुर्काउँदै हेरेर विचार पनि गर्नु पर्यो, दुई दुईवटा छोराहरू छन् भनेर हो कि यहाँले अब यस्तो यस्तो गर, केही काम गर्नुपर्छ तिमीले भनेर यहाँले भन्नु भएन कि के हो?
नै त्यो कुराहरू त हामीले केही पनि भनेको छैन। अब अहिले अब 1-2 वर्ष भयो बल्ल चाहिँ छोराहरू चाहिँ ठुलो भएर घर छोडेर यताउता यसो केही सिपहरू सिकेर ब्युटी पार्लर सार्लर यस्तो उस्तो चाहिँ सिके पनि हुन्थ्यो, तर सिकिनन्। पहिले साना भए केटकेटीहरू, अब अहिले चाहिँ ठुलो भए, घर एकान्तमा छ। मैले अघि नै भने नि, गाउँमा भएदेखि मेरो घर एकछिन हेर्दै हो भनेर हिँड्न नि हुन्थ्यो, सहरमा त्यसरी चाहिँ हिँड्न नमिल्ने। अनि अब उनीहरू ज्याला मजुरी गर्न जान्नन्, लेख पढाइ चाहिँ नि धेरै छैन, नभएपछि कहाँ गएर चाहिँ के काम गर भन्ने, कहिले यताबाट कहिले उताबाट चाहिँ नि छोराले चाहिँ रासन पानी पैसाहरू चाहिँ पठाइदिन्छ, यताबाट रासनहरू पठाइदिन्छ, त्यसैमा रमाएका छन्, त्यसैमा खाछन्, बसेका छन्। हामीले त्यो यसो गर उसो गर भनेर चाहिँ भनेको छैन। हामीलाई त दुइटै बुहारी सँगै राखेर सँगै चाहिँ बसिदिएदेखि तिनटै नानातिना, एउटाको छोरा छ एउटाको छोरी छ, सबै राम्रो भएर बसिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ चाहना छ। अब रिसमा चाहिँ भन्ने कुराहरू चाहिँ त्यहाँ आफ्नो आफ्नो ठाउँमा छ, त्यो सौता ल्याए ह्यान त्यान भन्ने कुराहरू पनि हामीसँग चाहिँ त्यस्तो गुनासोहरू केही भनी छैन। हामीले पनि त्यो बुहारीलाई चाहिँ कहाँ निस्केर जा, तैँले छोडेर गयो नि हुन्छ, अब मेरो नातिहरू बढ्यो भनेर भन्ने कुरा नि भएन। अब त झन् मान्छे पनि अब बुढी पनि हुन लागि अब त्यत्रो बाल बस्यो चाहिँ धानेर बसेको मान्छे, अब छोराहरू बुहारीहरू भित्र्याउने बेला अब त्यसलाई।
कति वर्षमा बिहे गर्नुभयो शंकर बिसीले?
शंकर बिसीले 2055 सालमा बिहा गरे हो।
बिहे चाहिँ कसरी गर्नुभएको थियो उहाँले?
अब बिहा त अब मागेर बिहा गरे होइन, लभ गरेर बिहा गरे, कसरी गरे त्यो त त्यसैले थाहा छ।
अब यहाँहरूले अब घरै लिएर आउनुभयो कि सुरुमै? अब सम्भवतः नजिक नजिकै पनि छ, के अरे बाबुको माइत नजिक नजिकै छ।
माइत नजिकै छ, यहीँ त ल्याएन, ल्याउनु त पहिला त अब पछि ल्याएको हो, काठमाडौँ नै लग्यो लान त यहाँबाट लगेपछि अब केही माइतीबाट नि केही नि भएन, केही त्यो नराम्रो यताउता भन्ने कुरो केही पनि भएन। अब पछि राम्रो भयो नराम्रो भयो त्यो उनीहरू जानुन्, नत्र हाम्रो तर्फबाट केही नराम्रो भएको छैन।
आमा अलिक कम बोल्नु हुँदो रहेछ। अब बुवाले त सबै भनिसक्नुभयो, अब छोरा बुहारी सबैजना एकै ठाउँमा बस्न पाएको भए, सबै एकमुष्ट परिवार बस्न पाएको भए रमाइलो हुन्थ्यो भनेर भन्नुभयो। हजुरलाई चाहिँ लाग्दैन त्यस्तो?
लाग्छ
अब दुई दुईटा बुहारीको सासू, अब दुईटा बुहारीलाई कजाएर खान पाए भन्ने त लाग्दो होला नि त होइन?
लाग्छ नि, लाग्नु त अब
के भन्नुहुन्छ त हजुरले? अब दुवैजना सँगै बसौँ अब हुन्छ नि त, के भन्नुहुन्छ?
मिल्दैन, सँगै बसेर कहाँ मिल्छ, मिल्दैन।
मिल्दैन नै।
यस्तै टाढा राम्रो छ।
ए, अनि के भन्नुहुन्छ नि सासुनासँग कुराकानी हुँदाखेरि चाहिँ आमा तपाईँ पनि यतै आउनुहोस् भन्नुहुन्छ कि हामी अब त्यतै आउँछौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
बुहारीहरूले आऊ यतै आउनु यतै बस्ने भन्थे काठमाडौँ, यहाँ पनि भन्थे, हामी आउँदै गएनौँ।
अब आमालाई त अलि बढी थाहा हुन्छ नि त छोराछोरीको बानी। अब यहाँहरूको कति तिनवटा छोरा, शङ्कर एकजना अनि अरू दुईजना दिदी। अब दिदीबहिनी चाहिँ के गर्नुहुन्छ?
दिदीबहिनी आफ्नो आफ्नो घरमा छन्, त्यो जागिर सागिर त छैन। दिदी ठुली चाहिँ छोरी अहिले सदस्यमा उठेछ गाउँपालिकामा, कान्छी स्वयंसेविका छ, त्यस्तै गरेर बस्छ।
अब अघि नै पनि यहाँसँग कुरा हुँदा भन्नुहुन्थ्यो, अब के अरे सानोमा चाहिँ यस्तो यस्तो भनेका थिए अरे नाच्दै आउँ, त्यो कुरा अलि अलि रमाइलो लाग्थ्यो, त्यो पनि भनिदिनु न।
के
अघि नाचको कुरा, अघि सानोमा नाच्दै हिँड्दै थियो, अब यति राम्री कस्तो रमाइलो कुरा गर्नुभएको थियो अघि सुरुमा।
नाचको कुरा के, नाच्न गाउन
के भन्थे अरे, यति राम्रो छ आमा, यति राम्रो छोरो पाउने आमा कस्तो होला भनेको थियो आमा भन्न आएको थियो। अनि मैले भने तर्साउनु दिन्छ आमा भन्नुहोस् भने हाँसेको थियो कि।
त्यो त त्यस्तो चाहिँ अब सानो सानो बेलाको अलि रमाइलो रमाइलो लाग्ने कुराहरू के के गर्नुहुन्थ्यो? अलि चञ्चले स्वभावकै हुनुहुन्थ्यो अहिले हेर्दाखेरि पनि होइन?
नै थियो,
कस्तो कस्तो क्रियाकलापहरू गर्नुहुन्थ्यो जो आमा बाउलाई अझ अझ बढी थाहा हुन्छ नि त?
थाहा हुन्थ्यो। अहिले अलिक ठुलो बस्ती बाउले गाली गर्ने काम गरेन भने टाढा जान्थ्यो, अनि पिट्छन् भनेर होला नि बर पछि हुन्छ पछि हुन्छ भन्थ्यो। पछि हुन्छ पछि हुन्छ भनेको कुरो के रहेछ।
अनि आजकल चाहिँ यहाँहरूले भन्नुहुन्न तिमीले चाहिँ सानोमा यस्तो यस्तो गर्थ्यौ भनेर भन्नुहुन्न?
भन्छौँ, गएको बेलामा बसेर त्यही कुरा गर्छौँ, हाँस्छौँ, यस्तो भन्थिस् बाबु यस्तो भन्थिस् भने।
अनि अब त्यति राम्रो नाच्ने अझ गाउनु पनि हुन्छ होइन? अब कतिपय फिल्महरूमा अभिनय पनि गरिसक्नु भएको छ। अब त्यस्तो राम्रो नाच्ने गाउने अभिनय गर्ने छोराछोरीको बुवा आमाले पनि पक्कै गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ? गीत पनि गाउनुहुन्छ होला आमाले हेर्दाखेरि चाहिँ गाउनुहुन्छ?
मैले अलिअलि गाउँथेँ कि स्वर त्यति आउँदैन, त्यो रतौलीहरूमा यताउता।
त्यही पनि सुनौँ न त कस्तो गाउनु हुँदो रहेछ।
अहिले त गाउँदिनँ, स्वरै आउँदैन मेरो,
जस्तो आउँछ त्यस्तै सुनौँ न अलिअलि कस्तो कस्तो गाउनु हुँदो रहेछ भन्ने। अब तपाईँहरूको पालाको पहिलाको पालाको अब त्यतिखेर त कस्तो गाउनुहुन्थ्यो भनेर अहिलेकाहरूलाई त, अहिले हेर्ने मान्छेहरूलाई, अहिलेका मान्छेहरूलाई त थाहा हुँदैन नि त कस्तो हुँदो रहेछ। जस्तो आउँछ त्यस्तै गाइदिनु न त,
मलाई आउँदैन नानी, लाज लाग्छ।
अलिकति मात्रै गाइदिनु न।
कस्तो गाउनु त नानी?
तपाईँहरूले त्यतिखेर तपाईँहरूको पालामा जस्तो गाउनुहुन्थ्यो होइन, अब त्यो बेला चाहिँ कस्तो हुँदो रहेछ त भनेर चासो हुन्छ नि त मान्छेलाई, अलिकति गाइदिनु न त।
म गाउँ केही पनि आएन अहिले त, गीत आउँथ्यो के अरे भन्ने बेला आउँदै आउन्न त अनि गीत गाइदिएबाट म त आउँदैन।
अब हजुर त नाच्नु पनि हुन्छ, हजुर त भजन सजन पनि गाउनु पर्ने हो नि त, हजुरलाई त आउँछ होला नि त।
आउन्न नाच्ने त्यही त मलाई कुरा गर्दाखेरि त्यस्तो नाच्नेको चाहिँ बाउ कस्तो नाच्छन् होला भनेर चाहिँ भन्छन्। म त्यो दुई तिन फेर चाहिँ त्यो अब आउँदाखेरि यहाँ फोन के अरे मोबाइल खिचेर नि देखाइदिएँ, म त्यत्तिकै चाहिँ घुमेको, म नाच्न चाहिँ आउँदै आउन्न मलाई।
हजुरले सम्झिँदै गर्नु अलिकति भए पनि हामीलाई गीत चाहिँ सुनाउनै पर्छ हजुरले।
मलाई के अरे मैले आउँदैन त्यो नाच्न, त्यो भुल्लोमा लाँदा चाहिँ यसो घुम्ने मात्रै हो, नत्र नि आउँदैन मलाई नाच्न।
हजुर अझ समाजसेवी पनि हुनुहुन्छ हजुर होइन?
त्यो अब दुःख त अब दुःख गरियो, समाजसेवी नै भन्ने हो भने अब मैले 2024 सालमा जम्मा मैले 4 कक्षा पास गरेको हो। 34 सालमा 32 सालमा यहाँ बाँकेमा आइयो। चितवनबाट आएर म यहाँ एउटा सानो सानो चाहिँ दोकान चाहिँ खोलेँ चोकमा आएर यही मनकामनपुरमा। त्यहाँबाट विद्यालय व्यवस्थापन समितिको चाहिँ सदस्य भइयो, बनाइदिए। बनाएपछि अनि सबै सदस्यहरू चाहिँ नि बुढा थिए, साधारण आफ्नो चाहिँ नि नाम मात्र लेख्न जान्ने। अनि शिक्षक चाहिँ 2033 सालमा स्थापना भएको स्कुल, 33 सालमा नारायण प्रसाद कणेल सर चाहिँ हुनुहुन्थ्यो। उहाँलाई चाहिँ शिक्षा तालिम चाहिँ गर्नुपर्ने भएर 10 महिने तालिममा चाहिँ जानुभयो। जाँदाखेरि यहाँ एकजना मात्र दरबन्दी रहेको विद्यालयमा। अनि अब शिक्षक गएपछि भर्खर खोलेको स्कुल बन्द हुने चाहिँ स्थिति भयो। अनि त्यहाँबाट समितिले निर्णय गर्नुपर्ने, ल अब कि अर्को मास्टर चाहिँ ल्याएर राख्नु पर्यो, नत्र भनेदेखि समितिले चलाउनु पर्यो, बिहान बेलुकी केटीकेटीको हाजिर उठाएर भने नि स्कुल थमाना त गर्नु पर्यो भन्ने कुरो भयो। अब त्यतिखेर गाउँमा कसैसँग पैसा पनि नै, कहीँबाट चाहिँ केही आय स्रोत कसैको पनि थिएन, सबै सर्वहारा भएर आएको चाहिँ सुकुम्बासी भएर खोलाले बाढी पहिरोले बगाएर चाहिँ आएको मान्छेहरू कसैसँग पैसा आर्थिक केही पनि थिएन। त्यसो भएर अनि बुढाहरू चाहिँ सदस्यहरू अध्यक्षहरूले चाहिँ के भने, ल केटो पनि छ, तैँले चाहिँ बिहान बेलुकी चाहिँ के अरे विद्यार्थीलाई के अरे हाजिर गराउनु पर्यो, यसो चाहिँ कखडा भने चाहिँ पढाउनु पर्यो भनेर मैले 9 महिनासम्म नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा 2034 सालमा शिक्षक भएर पनि मैले काम गरेँ। काम गरेर 9 महिना मैले पढाएँ। 10 महिना पुगेपछि सर आउनुभयो र सरले चाहिँ पढाए स्वयंसेवी के अरे सेवक भन्ने हो भने यस्ता घर गाउँमा छरछिमेकमा चाहिँ जनसार्वजनिक कामहरू भन्ने हो भने त सबैमा अगुवाई भएर बाटो खन्ने, सामाजिक कामहरू गर्ने इत्यादि गर्ने धेरै वर्षसम्म अहिलेसम्म 33 सालबाट अहिलेसम्म समाजसेवीमै छु। विद्यालयको व्यवस्थापन समितिको अहिलेसम्म गरेर चाहिँ 7 पल्ट भइसकेँ, तर म अध्यक्ष भएको छैन। अध्यक्षको चुनौतीहरू पनि 2-3 फेर आए, तैपनि मैले चाहिँ नै म सदस्यमै रमाउँछु, सदस्यै हुन्छु भनेर मेरो छोराछोरी तिनटै यही मनकामनपुर स्कुलमा मैले पढाएको विद्यालयमा पढेर तिनटै एसएलसी उत्तीर्ण भए। त्यसले पनि म चाहिँ स्कुलबाट सधैँको अब पुरानो शिक्षक यस विद्यालयबाट पढाएर अर्को विद्यालयमा यहाँभन्दा के अरे प्राथमिक विद्यालयमा भन्दा न्यून माध्यमिक विद्यालयमा पढाउन सक्ने योग्यता भएर उहाँ चाहिँ नि 8-10 वर्ष यहाँ पढाएर अर्को विद्यालयमा जानुभयो। अहिले सबै सरहरू चाहिँ नयाँ हुनुहुन्छ, तर स्कुलको लागि अझै पनि यहाँ अभिभावकको हैसियतले पुरानो शिक्षक पनि विद्यालय व्यवस्थापन समितिको चाहिँ सदस्य पनि भनेर मलाई स्कुलमा सम्मानको चाहिँ कार्यक्रम चाहिँ नि रहिरहन्छ, बोलाइरहन्छन्, म पनि गइरहन्छु आइरहन्छु, सबैको चाहिँ सम्मानित समाजसेवीमा छु। अहिलेसम्म चाहिँ कसैले पनि यो शङ्करको बुवा यस्तो उस्तो भन्ने कुरो चाहिँ हुँदैन, सबैले मानेकै छन्, परिचितै छु। एक त शंकर बिसी पहिला पढाउन लेखाउनलाई यो शंकर बिसीको बिसी कस्तो हुन्छ भन्ने कुरो थाहा भएन। अहिले चाहिँ छोराको नाताले गर्दाखेरि यहाँ जहाँ पनि सभा अर्थात् 10-20 जना भेला भएको ठाउँमा उहाँ त शंकर बिसीको बुवा हो नि भन्दाखेरि यहाँ चाहिँ नि परिचितै छु। यसको लागि चाहिँ नि म धेरै चाहिँ नि उसमा राम्रो मानेको छु। अहिले छोरोलाई त्यतिसम्म नपुर्याएको भए, नगरिदिएको भए म पनि चिनिन्थिनँ। छोरो गौरव चाहिँ छ भने म गाउँ छरछिमेकमा म पनि सम्मानितै छु, राम्रै छ।
अब सबै अब छोरा ठुलो मान्छे बनिसकेपछि अब बाबुआमामा खुसी हुने कुरा त छँदै नै छ। त कतिपय खुसी हुँदा हुँदै पनि कतिपय दुःखका कुराहरू पनि हुन्छन्। यस्तो जिन्दगीमा यस्तो अहिलेसम्म यत्रो उमेर पार गर्दासम्म अहिलेसम्म आउँदाखेरि चाहिँ यो समय यो पल चाहिँ मलाई अति नै दुःखको थियो। दुःखद पल सम्झिँदा कसरी सम्झनुहुन्छ यहाँले?
नै दुःख त त्यति साह्रै चाहिँ नि दुःख पर्ने भन्ने कुरो चाहिँ त भएन जिन्दगीमा। त्यस्तो चाहिँ भरे के खाम मर्न लायो भनेर दुनियाँ दिएन चाहिँ नि ऋण कहाँ खोजौँ के गरौँ भन्ने कुरो पनि भएन। भएमा पनि चाहिँ मेरो ठुलो सालो अहिले चाहिँ हामीसँग साथमा छैन। बुढी एक फेर बिमारी भएर छोरो चाहिँ सानो भए पनि नाच्न हिँड्ने, केटीकेटी थाहा नहुने, छोरीछोरी सानो सानो थिए। त्यो बेला चाहिँ आमा मर्नलाई त्यो केटाकेटीलाई साँच्चै भन्ने भने त्यति थाहा पनि छैन होला शङ्करलाई। त्यो बेला मेरो ठुलो सालाले चाहिँ बहुत सहयोग गर्यो, बचाइदियो। अहिले अब जिन्दगी साथी बनाएर चाहिँ छोडिदियो, आफूले छोडेर जानु रहेछ र मलाई चाहिँ साथी तुल्याएर चाहिँ छोडिदियो। ठुलो सालाले चाहिँ मलाई जति योगदान गर्यो ठुलो सालाले गर्यो, भान्जालाई त्यहाँसम्म पुर्याउने र कोसिस गर्ने सबै सर्वश्रेष्ठ नै ठुलो मामा होमबहादुर हो। होमबहादुरले त्यतिसम्म चाहिँ गरेर पुर्याउने, साथीभाइ चिनाउने, अब यहाँबाट चाहिँ जाने पैसा नहुने, मामाले के गरेर पठाउने, मामाले गर्दाखेरि मामाको चाहिँ नि ठुलो योगदान छ। अहिले त्यसो भन्दा मिडियामा आउँदाखेरि यहाँ फेरि अरू मामाहरू पनि चाहिँ नि रिसाउलान्। मामाहरूबाट चाहिँ सबैबाट चाहिँ सहयोग छ। तर पहिला सुरुमा चाहिँ अब जसले गर्यो उसैले नै बढी हुन्छ। मामा माइजूहरू सबैबाट चाहिँ एकदम राम्रो छ। मेरो भान्जा भन्छन्, झोलीको देउता भन्छन्, दिदीबहिनी पनि धेरै नभएको हुँदाखेरि यहाँ मलाई पनि चाहिँ त्यो घर अर्को ज्वाइँ पनि छैन। सबभन्दा बढेकी चाहिँ ठुली दिदी यही हो। अनि त्यहाँबाट जेठानुहरू पनि होइनन्, तिनटै सालाहरू। अनि उनीहरूले पनि मलाई सम्मानै गरेका छन्। भान्जा त अब त्यही एउटा भान्जो, त्यही एउटा दिदीको, त्यही एउटा छोरो, अर्को भान्जो चाहिँ छ, यस्तो छ उस्तो छ भन्नु पनि छैन। त्यसो भएर मामा माइजूकोबाट पनि सम्मान छ, राम्रो छ।
हजुरको चाहिँ छ त्यस्तो केही दुःख लाग्दो यत्रो जिन्दगी अहिलेसम्म आइपुग्दाखेरि, अहिलेसम्म आइसक्दाखेरि चाहिँ यो समय चाहिँ म एकदमै बिर्सन सक्दिनँ, अझै पनि सम्झिँदाखेरि नराम्रो लाग्छ, अझै पनि त्यो दिन सम्झिँदाखेरि चाहिँ मलाई नराम्रो लाग्छ भन्ने त्यस्तो कुनै दिन छ हजुरको?
त्यही हो, आमालाई बचा
दिन त त्यही बिमारी भएर साह्रै भएको थियो। अनि ठुलो भाइले लखनऊ लैदिएर बाले पनि एउटा दिदी हो, दिदीलाई बचाउनु पर्छ भन्नुभयो। अनि ठुलो भाइले लखनऊ लगेर टाउको दुख्थ्यो, टाउको दुखेर मरिसकेको थियो।
के भएको थियो हजुरलाई?
अनि उहाँ लखनऊ लगेर अनि दबाई गरेर ल्याइदियो। त्यो चाहिँ म कहिले भुल्न सक्दिनँ। त्यति आर्थिक पनि थिएन, अनि भाइले गरिदियो, बचाएको थियो।
के भयो यहाँ भाइलाई चाहिँ?
भाइ एक्सिडेन्ट भएर कति 72 सालमा।
अब यहाँले चाहिँ अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ होइन। अब धेरैजनाले चाहिँ यहाँहरूलाई अब शंकर बिसीको बुवा आमा भनेर धेरैले चिन्नुहुन्छ, धेरै नदेख्नु भएकाहरूले पनि अब आज देख्नुहुन्छ होइन। देखिसकेपछि उहाँहरूलाई पनि अब धेरैको गुनासो कस्तो हुनुहुन्छ होला शंकर बिसीको बुवा आमा, के गर्दै हुनुहुन्छ होला भन्ने धेरैले जान्न चाहनु भएको थियो। त्यो चाहिँ अब आज हेरिसकेपछि पुरा पुरा हुन्छ। यो हेरेर बस्नेहरूलाई चाहिँ यहाँले के भन्नुहुन्छ, छोरालाई बुहारीलाई के भन्नुहुन्छ, यो हेर्ने दर्शक श्रोतालाई चाहिँ के भन्नुहुन्छ?
ठिकै छ, राम्रै छ, सबैलाई शुभकामना छ हाम्रो।
छोरोलाई धेरै यति माथिसम्म पुर्याइदिनु भएको छ दर्शकहरूले माया गरेर होइन।
माया गरिदिनु भएको छ, अझै माया गरौँ। मेरो मात्रै छोरो होइन रहेछ, संसारले।
अब हजुर चाहिँ हामी अन्तिम अन्तिम चरणमा छ, हामीले अझ यो कुराहरू चाहिँ अझै भन्न पाएको भए, यो कुरा चाहिँ यहाँहरूले सोधिदिनु भएको भए अझै मैले धेरै भन्ने थिएँ भन्ने यस्तो केही मनमा अझै लागेको छ भने भनिदिनुहोस्।
नै मनमा त यो बोलेर त कहिले सकिन्छ र, यस्तै हो। तर यसरी एनडी प्लसबाट चाहिँ बात मारेको पनि यो पहिलो प्रथमै हो। अनि त्यसो भएर अब अघि नै बुढीले पनि भनिसके, अब तपाईँले पनि सोधिसक्नुभयो, यो छोरो हामीले जन्म दियौँ, कर्म चाहिँ दिने चाहिँ नि संसारकै चाहिँ नि रहेछ। यो हाम्रो मात्रै चाहिँ छोरो होइन, तपाईँहरू हाम्रो सबैको चाहिँ एक किसिमले साझै जस्तो चाहिँ छोरो भयो। तपाईँहरूको पनि यसमा हाम्रा प्रिय नेपाली चाहिँ जनता मात्रै नभइकन स्वदेश विदेश सम्पूर्णलाई चाहिँ मेरो छोरालाई छोराको कार्यकालमा सबैले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी बाबाआमा यस्तै लुम्रे झुम्रे छौँ, कहीँ अब हिँडेको पनि छैनौँ, देखेको पनि छैन। अब यही मिडियामा अब देख्नुहुनेछ, हाम्रो यहाँ सीता नानी बहिनीले चाहिँ नि आज लगेर मिडियामा चाहिँ देखाइदिनु हुनेछ। र सबैलाई चाहिँ नमस्कार गर्छु। सबैको चाहिँ छोरो हो, हाम्रो मात्रै होइन। यो सौभाग्य सबैलाई मिलोस्, मेरो यति नै छ।
अब आमाले अघि नै गीत गाउने भनेर भन्दै हुनुहुन्थ्यो, अन्तिममा छौँ, अलिकति भए पनि हामीलाई गीत चाहिँ सुनाइदिनै पर्यो,
के सुनाउने होला?
अलिकति सुन्नु पर्यो। अब तपाईँहरूको पालाको गीत कस्तो थियो?
आउँदै आउन्न।
सम्झिनुहोस्, सम्झिनुहोस्, एकछिन सम्झिनुहोस्, अलिकति त गाइदिनुपर्छ।
हे आज मलाई रमाइलो लागेको छ, रमाइलो लागेको छ, सबैसित भेट हुन पाएको छ, पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, रमाइलो लागेको छ, रमाइलो लागेको छ, सबैसित देखिन पाएको छ, पानको पात म बाबु तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल,
छोरालाई सम्झिँदै गीत गाउनुभयो, अलिकति भावुक पनि हुनुभएको हो, भेट्नु भएको धेरै भएको जस्तो लाग्यो।
धेरै नै भयो, तिहारमा आएको थियो।
देखाउँ देखाउँ त लाग्छ होला नि, एउटा मात्रै छोरो है।
हो त नि।
अब छोरालाई चाहिँ के भन्नुहुन्छ त अन्तिममा? छोरो हामीलाई अब अलिकति टाइम देऊ भन्ने हो कि के भन्ने हो?
बाबुलाई अतेस लाग्छ, भेट्छु अनि फोनमा बोलेपछि अनि अलि शान्त हुन्छ, देख्न त मन लागिरहन्छ नि। टिभीमा हेर्छु, कहिले रुन्छु कहिले हाँस्छु। टिभीमा कतिखेर आउँछ मेरो बाबु भन्दै खोल्दै बस्दै गर्छु। बिहान मै बाबुले भन्थ्यो, मम्मी तपाईँलाई बनाइदिएको यो गीत मैले तपाईँले सुनेछ बाबुले, म आमा छोरीले भनेछन् बाबु
यहाँले छोरालाई सम्झिँदै गीत पनि गाउनुभयो होइन। अब चाहिँ यहाँले आफ्नो छोरालाई सम्झिँदा, छोरालाई चाहिँ अब पक्कै पनि यो भिडियो हेर्नुहुन्छ उहाँले होइन, अनि अब धेरै भइसक्यो भेट नभएको, यहाँलाई हेर्दाखेरि पनि अब अलिकति न्यास्रो मान्ने जस्तो गर्नुभएको छ होइन, के भन्नुहुन्छ?
आइदिए हुन्थ्यो, चाहे बेला बेलामा भेट हुन पाए हुन्थ्यो भन्ने हुन्छ नि। पानीको तिर्खा जस्तै हुन्छ नि छोराछोरीको माया हुन। कहिले कहिले त पानीकै तिर्खा जस्तो हुन्छ क्या हुन पनि।
कसैलाई देख्दाखेरि मेरो सबैका छोराहरू आउँदाखेरि चाहिँ मेरो छोरा पनि आइदिए हुन्थ्यो भन्ने लाग्छ।
मेरो बाबु आउँदा त बाटै झलल्ल हुन्छ भन्छु त मैले।
अनि भन्नुहुन्न फोन गर्दाखेरि चाहिँ बाबु तिमी आइराख, अब धेरै टाढाको बाटो।
बिजी छु मम्मी, भ्याउँदिनँ भन्छ, घरिघरि आइरहनु भ्याउँदै भ्याउँदिनँ, फुर्सदै छैन भन्छ, कस्तो बिजीको बिजी।
एक मनले अब छोरो देश विदेश घुमिरहँदाको खुसी भए पनि आफूसँग सँगै नहुँदा, भेट नहुँदाखेरि
सँगै नहुँदाको बेखुसी अलिकति हुँदो रहेछ, नत्र खुसी नै छु म। हिँडिरहेको छु अब टिभीमा देखिराखेर फोन भइरहेछ।
कतिचोटि कुरा हुन्छ दिनमा छोरासँग?
दिन होइन एक दिन कहिले कहिले भेट हुन्छ, फोनै लाग्दैन, कहिले गाडीमा हुन्छ, ल ल ल म गाडीमा छु भन्छ, फेरि गाडीमा केही हुन्छ कि भन्न नि पऱ्यो, ए कस्तो डर छ होइन। मोटरसाइकलमा म त गर्नै मन लाग्दैन फोन, फेरि केही हुन्छ कि भन्ने डर लाग्छ क्या। अस्ति त्यो प्लेन खस्यो, बाबु म त टाउको दुखेर निन्द्रा पनि भएको पनि भएँ म त, त्यो एक फसेर 7जना। अनि अमेरिकामै फोन गरेँ मैले, बाबु मलाई त यस्तो भयो भनेको, अँ मम्मी मलाई पनि माया गर्नुहुन्थ्यो उहाँले, गालामा सर्नुहुन्थ्यो, कति राम्रो नाचेको यो हिरो भन्नुहुन्थ्यो भन्थ्यो।
मन्त्री अस्ति मन्त्री
प्रधानमन्त्री त्यो हाम्रो भाइको जस्तै याद आउँछ क्या, उस्तै लाग्यो मलाई त, रोएँ म त धेरै।
हजुरले चिन्नुहुन्थ्यो रविन्द्र अधिकारीलाई?
कहाँ चिन्ने त्यति बेलामा चिनेको, अनि अब माया लागेको, धेरै माया लाग्यो। कस्तो स्वभावको हुनुहुँदो रहेछ, सुन्दा पनि धेरै राम्रो स्वभावको हुनुहुँदो रहेछ। ठ्याक्कै भाइको पनि त्यस्तै परेको, फेरि उमेर पनि त्यत्तिकै बेला रहेछ,
आफ्नो भाइलाई सम्झेर चाहिँ अलि।
सम्झेर चाहिँ धेरै भयो मलाई त।
हजुर कतिवटा दाइ भाइ हुनुहुन्छ?
तिनवटा हो, एउटा त्यो एक्सिडेन्ट भएर बित्यो, अनि त्यही भाइकोमा त धेरै पिर छ,
भाइ तिनटै भाइ
ए भनेपछि त्यो जुन एक्सिडेन्ट हुनुभयो उहाँ भाइले चाहिँ अझ बढी माया गर्ने हो हजुरलाई?
धेरै पिर छ। माया त सबैले गर्छन्, भए पनि उसले धेरै हेरकेयर गर्ने, अब अलि अरूभन्दा अलिक ठुलो गर्थ्यो, धेरै भयो, पिर पऱ्यो त्यो रहने उमेर बित्दाखेरि सम्झना धेरै आयो। अझै पनि आइरहन्छ त्यो मान्छे, त्यो बाबुको त के बाबु त भनौँ होइन, भाइ सराको मान्छे पर्यटन भन्ने कुरा निकाल्ने बित्तिकै मलाई त झ्याप्पै आइहाल्छ याद।
मन्त्रीको
रविन्द्र अधिकारी सम्झिहाल्नु,
सम्झिहाल्छु म त, कस्तो लाग्छ त नि।
आफ्नो आफ्नो पनि छोराहरू हिँडिराख्ने होइन?
हिँडिराख्ने प्लेनमा म त हिँड्ने, बाबु पनि झन् त्यस्तो भयो, साह्रै माया लाग्यो। म त नजिक घर परिवार भए पनि जान्थेँ म त झप्प भेट्न भने जस्तै भएको छ मलाई त सत्य।
ए भनेपछि रविन्द्र अधिकारीको बुवा आमासँग चाहिँ नजिकै भएको भए भेट्न
भेट हुन जान्थेँ म त, त्यस्तो माया लाग्यो, अति माया लाग्यो। त्यो हाँसेको अझै पनि झलझल याद आउँछ, साह्रै माया लाग्यो। कोही मान्छे त कस्तो धरतीमा कस्तो जन्मिन्छन् कि होइन, साह्रै माया लाग्यो त्यो बाबुलाई त। बिना जान त बिचरा 7 जना गएको नि होइन, तर पनि चिनेको जस्तै भयो कि एउटै घरको परिवार जस्तै भयो। एउटा एक त पार्टी पनि एउटै, एकदम माया, पार्टी पनि एउटै पऱ्यो हाम्रो, एकदम माया लाग्यो कि।
पार्टी पनि एउटै भन्दाखेरि ए पार्टी पनि भनिहाल्नुभयो, पार्टी कुन पार्टी हो यहाँहरू?
हामी त्यो एमाले त हो।
ए भनेपछि झन् पार्टी पनि एउटै पर्यो, अनि अब फेरि आफ्नो भाइको पनि त्यो भएको भएर रविन्द्र अधिकारी अलिक
भाइको पनि त्यही पऱ्यो, दमल पनि हुनुभयो रहेछ त्यो बाबु त, भाइ पनि त्यही पार्टीकै।
भाइ पनि त्यही पार्टीकै, चक्कर पनि मिल्दै
म त धेरै माया, एउटै परिवार जस्तै हुँदो रहेछ नि यो पार्टी पनि साह्रै लाग्यो मलाई त नानी। पार्टी पनि जान्न त केही जान्दिनँ, भए पनि नजाने नबुझे पनि कति माया लाग्छ कति यो पार्टी भनेपछि त मलाई त एकदमै निशा लाग्छ।
है।
यो अर्को अर्को पार्टी फेर्ने मान्छेलाई मलाई मन पनि पर्दैन। त्यो पार्टी पनि अति माया लाग्छ, झन् त्यो बाबु त्यस्तो भएर साह्रै माया लाग्यो
भनेपछि प्रधानमन्त्री पनि तपाईँहरूकै पार्टीको हुनुहुन्छ होइन?
पार्टीको।
कस्तो लाग्छ त हजुरलाई केपी ओली
राम्रो लाग्छ
राम्रो गर्नु भएको छ देशमा विकास?
हाम्रो लागि त राम्रै भने हम के अरे, अब विपरीतले त अब नराम्रै भन्नुभएको छ है, यसो सोच्छु मैले किन यस्तो गरेको भने जस्तो लाग्छ। राम्रै देखिन्छ कामहरू सबै होइन, तर फेरि पनि खण्डन त छ,
भनेपछि अब प्रधानमन्त्रीको खण्डन गर्दाखेरि चाहिँ राम्रो लाग्दैन यहाँ?
अब राम्रो लाग्दैन, अलिक दुःख लाग्छ के।
अझै पनि अब तपाईँहरूको अब तपाईँले आस्था राख्ने पार्टी होइन, अब के अरे अब उहाँहरूले राम्रै गरेको देख्नुहुन्छ, अझै पनि यो यो गरिदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने के लाग्छ यहाँलाई?
लाग्छ, राम्रो गर्दै हुन्थ्यो, अर्काले भन्ने बाटो नपार्दै हुन्थ्यो भन्ने लाग्छ मलाई त।
ए भने अनि हजुरले पनि अब मेरो पनि अब कोही अझ छोरी त अझ राजनीति नै गर्नुहुन्छ होइन, हजुरलाई पनि मलाई पनि राजनीति गरेर हिँडौँ हिँडौँ जस्तो लाग्ने हो?
राजनीति पार्टीकै सदस्य छ। लाग्छ, लाग्न त किन नलाग्ने, अब लेखपढ पनि छैन, अब बुढी पनि भइयो, तर खण्डन चाहिँ गाउँमा बेसरी हुन्छ, मसित डिस्कस पनि पर्छ।
भनेपछि केपी ओलीको सरकारले केही गरेन भनेर अरूले भन्दाखेरि चाहिँ हजुरले गरिरहेको छैन भने के के विषयमा त्यो बढी त्यो छलफल हुन्छ त हजुरसँग?
यस्तो गरेन उस्तो गरेन भन्छन्, अब त्यति बुझेको त छैन, तर विमेशै पनि म भनिदिन्छु कि यस्तो यस्तो छ, यस्तो यस्तो छ भनिदिन्छु। अनि ओहो यो त राजनीतिमै पहिलो त अब फल्नालाई उठाउनु पर्छ क्या भन्छन् भने ठिकै
के के अब के के भनेर चाहिँ भन्नुहुन्छ यहाँले? अब थाहै नभए पनि अब राम्रो आफ्नोलाई चाहिँ राम्रो भन्नु लाग्छ नि त तपाईँलाई।
राम्रो मलाई लाग्छ, विकास गरिरहनु भएको छ, यहाँभन्दा के गर्ने हो, गर्दै जानुपर्छ, 5 वर्षभित्र गर्नु होला भन्छु, सम्झाउँछु।
अब केपी ओलीलाई चाहिँ के भन्नुहुन्छ यो अब तपाईँहरूको राजनीति आस्था पनि हजुरले राख्ने होइन, अब एमाले नै एमाले भनौँ, अझ अहिले त नेकपा भएको छ होइन, नेकपाको सरकार छ, अझ गाउँघरतिर पनि छलफल गर्दाखेरि चाहिँ सरकारले राम्रै गरिरहेछ भनेर भन्छु भन्नुहुन्छ होइन। अनि अब अझै पनि अब कहीँ कतै हेरिहाल्नु भयो या कतै कसैले पनि हेरिहाल्नु भयो भनेपछि चाहिँ केपी ओलीलाई चाहिँ मलाई यो भन्न मन लागेको थियो भन्ने के छ?
ठिकै छ, राम्रै गर्नुभयो, अझ पनि राम्रै गर्दै जानुहोस्, नराम्रो नलागोस् भन्ने लाग्छ।
केपी ओलीलाई भेटौँ भेटौँ चाहिँ लागेको छ?
लाग्छ मलाई त, भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ।
केपी ओलीलाई भेटौँ भेटौँ जस्तो लाग्ने?
लाग्छ, भेट्न पाए हुन्थ्यो, अति नै माया लाग्दो रहेछ के पार्टी भनेपछि पनि एउटा घर परिवार जस्तै लाग्दो रहेछ, नबुझी नबुझी पनि गरिँदो रहेछ।
केपी ओलीलाई भेट्यो भने चाहिँ के भन्नुला जस्तो लाग्छ नि यहाँलाई?
के भन्थ्यो होला, अब नमस्कार गर्थ्यो होला, अब यसो बोलिन्थ्यो होला, गरिन्थ्यो।
हस्, धन्यवाद यहाँहरूले यति जस हामीलाई समय दिनुभयो, आफ्ना मनका कुराहरू सबै कुराहरू खोलिदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, हामीलाई पनि यतिसम्म चाहिँ नि आएर घर दैलोमा आएर नानीले चाहिँ हामीलाई यो दुई शब्द बोल्ने चाहिँ मौका दिनु हो। कुनै नराम्रो बोलेको भए पनि, अशुद्ध बोलेको भए पनि चाहिँ नि क्षमा पाऊँ। यसरी बोलिराखेको बानी थिएन, बोलियो। नानीलाई धेरै धेरै धन्यवाद। अनि यो मिडियाले पनि राम्रोसँग प्रचार गरिदियोस्।
धन्यवाद।
नमस्कार।